विकासको जिम्मा म लिन्छु, अब नेपालीहरू विदेश रोजगारीका लागि होइन घुम्न जाने हैसियतको बन्नुपर्छ गोविन्द भट्टराई। तनहुँ क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले अबको राजनीति जेनजीको चाहना र समृद्धिको स्पष्ट एजेन्डामा केन्द्रित हुने बताउनु भएको छ। ब्यास नगरपालिका 1 गल्लुबेसीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हजारौं शहीदको रगतले सिंचित गौरवशाली पार्टीले अहिलेको पुस्ताको भावना बुझेर नयाँ नेतृत्व र नयाँ सोचका साथ आफूलाई चुनावी मैदानमा उतारेको बताउनुभयो।
देशैभरि 165 नै निर्वाचन क्षेत्रमा उम्मेदवार दिने सामर्थ्य राख्ने पार्टी चाहिँ अहिले नेपालमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी मात्रै छ। अब अरू पार्टीहरूले गफ दिएका छन्, अब हामी धेरै सिट जित्छौँ भनेर। जुन पार्टीले 165 सिटमै उम्मेदवार दिन सकेका छैन, अब ती पार्टीका मान्छे पनि हामी जित्छौँ, हामी बहुमत ल्याउँछौँ भनेर भनिरहेको अवस्था छ। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। यो मुलुकमा बहुदलीय व्यवस्थाको स्थापनाका निमित्त खुलेकै पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। पञ्चायतकालमा एउटा मात्रै दल हुन्थ्यो, त्यसले मात्रै चुनाव लड्थ्यो। निर्दलीय पञ्चायती व्यवस्थामा अरू धेरै दलहरूले चुनाव लड्न पाउँथेनन्। आज जति दलहरू मैदानमा छन् ती सबै दलहरूलाई नेपालमा डेमोक्रेसीको स्थापना, गणतन्त्रको स्थापनाको नेतृत्व गरेर नेपाली काङ्ग्रेसले नै चुनाव लड्ने अवसर दिएको पार्टी हो र त्यसले गर्दा हाम्रो पार्टी आज बदलिएर आएको छ। हामीमाथि पनि जनताले जेएनजीलाई क्वेसन गरिसके पछाडि जेएनजीकै चाहना अनुसार हामीले केन्द्रीय समितिको नेतृत्वलाई परिवर्तन गरेर नयाँ नेतृत्वलाई लिएर चाहिँ हामीले अहिले देश निर्माण गर्ने, चुनाव जित्ने, अब देशमै रोजगारी सिर्जना गर्ने, देशमै राम्रो युनिभर्सिटी कलेजहरू स्थापना गर्ने, पढ्नको लागि बाहिर जान नपर्ने र यावत कुरा र देशको चाहिँ गरिबी निवारण गर्ने, बहिनीहरूले भनेको जस्तो चाहिँ यहाँको चाहिँ विकास गर्ने, बाटो बनाउने, पुल बनाउने, सडक बनाउने र चाहिँ अब कृषि क्षेत्रको कामहरू गर्ने, सबै क्षेत्रको काम गर्नका निमित्त वास्तवमा चाहिँ हामीहरू आज आएका छौँ। अब तपाईँहरूले आफै टेस्ट गर्नु पर्यो, बोल्ने पार्टी कुन हो, गर्ने पार्टी कुन हो। अब धेरै पार्टीहरू आए, अहिले पनि आइरहेछन्। हिजोको पुरानोहरू नयाँ भए, अहिले के अरे हिजोको नयाँहरू अहिले पुरानो भए, अब चाहिँ उनीहरू पनि टेस्टेड भए। योभन्दा अगाडिका नयाँहरू अर्को निर्वाचनमा पुरानो भइसके र अहिले पनि चाहिँ नयाँ पार्टीहरू पनि आएका छन्, डेमोक्रेसीमा आउँछन्। नयाँ राम्रो भनेर अनुहार राम्रोले मात्रै भएन, के कारणले राम्रो, के हो, कज के हो? अहिले बहिनीले भने जस्तो अब चाहिँ अनुहारै यस्तै यङ भएर हुने हो कि विचार यङ हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, नीति हुनु पर्यो। अहिले पपुलिजमको लहर छ संसारभरि, के कुरा हल्ला मचाइदियो, नहुने कुरा पनि गरिदियो, होइन तपाईँको चाहिँ के अरे यो गरिदिन्छु भन्यो, अब त्यो सारा नहुने कुरा नै धेरै बोलिएको कारणले पनि अलि वितृष्णा चाहिँ पैदा भएको छ। हाम्रो पार्टी चाहिँ जति चाहिँ काम गर्न सक्छ हामी त्यति नै गर्छौँ। गाउँमा बिजुली पुर्याउँछौँ भनेको थियौँ, पुर्याउँ। हामी बिजुली बेच्छौँ भनेको थियौँ, बेच्ने अवस्थामा देशलाई पुर्याउँ। गाउँ गाउँमा स्कुल थिएन, हेर्नु म त चाहिँ डेरा गरेर बसेर पढ्या हो, स्कुलै बस्दा पनि। गाउँ गाउँमा स्कुल पुर्याउँ, जिल्ला जिल्लामा कलेजहरू पुर्याउँ। युनिभर्सिटीको सङ्ख्या पञ्चायतकालमा एउटा थपिएन, अहिले चाहिँ कमसेकम 15-16 युनिभर्सिटीहरू पनि देशमा बनेका छन्। र चाहिँ अब हात हातमा मोबाइल, तपाईँहरूलाई अचम्म लाग्ला, पञ्चायतकालमा एउटा टेलिफोनको लाइन लिनलाई 6-7 वर्ष कुर्नु पर्थ्यो, अहिले तपाईँ 6-7 मिनटमै पाउनुहुन्छ। सिम किन्नुहोस्, मोबाइलमा हाल्नुहोस्, अहिले चलाउनुहोस्, संसारभरि कुरा गर्न सक्नुहुन्छ। त्यो पनि हामीले नै लिएर आएको। यो सारा प्रेसको सञ्जाल पनि हामीले चाहिँ त्यो गराएको, प्रेस क्षेत्रको विकास, अब मान्छेको चेतनाको विकास, महिला दिदीबहिनीहरूलाई चाहिँ आरक्षण नेतृत्वमा पुर्याउने कुरा, उपमेयर त सबै ठाउँमा महिलाकै आरक्षण, वडाहरूमा पनि महिलाहरूकै आरक्षण र देशको टोटल तपाईँको प्रशासनदेखि पुलिसदेखि तपाईँको चाहिँ के अरे एमपी बनाउने ठाउँसम्म चाहिँ सबै महिलाहरूको प्रतिनिधित्व गराउने पार्टी पनि काङ्ग्रेसै पार्टी हो। दलितहरूलाई प्रतिनिधित्व गराउने काङ्ग्रेसै पार्टी हो। मुस्लिमहरूलाई प्रतिनिधित्व गराउने काङ्ग्रेसै पार्टी हो। पिछडिएको वर्ग क्षेत्र जनजातिहरूलाई प्रतिनिधित्व गराउने काङ्ग्रेसै पार्टी हो। त्यो भएको हुनाले चाहिँ नियमित रूपमा चाहिँ तपाईँहरूले हेर्नु पर्यो काम गर्ने को हो। अब के भयो त काम? हिजो जितेरै गएको थियो त, धेरै गफै भएको थियो त।
भए त केही मान्छे भेट्न गाह्रो रहेछ, कामको त कुरै छोड्नुहोस्, मान्छे लापत्ता, बोल्नै नपर्ने कुरा पनि बोलिरहेको हुन्छ। अब तनुङमा मेरो गोरु बेचेको साइनै छैन भन्, अब फेरि साइनो खोज्दै आउनु भएको छ भन्ने सुनेको छु, मैले भेटेको छैन। सांसदमा गयो, पार्लियामेन्टमा गएर के बोल्नुभयो उहाँ? मलाई तनुङको जनताले विकास निर्माणको लागि जिताएकै होइनन् भनेपछि विकास निर्माणको अपेक्षा पनि गर्ने कुरा भएन। विकास निर्माण गर्न बडा गाह्रो छ, माग्दै हिँड्नुपर्छ, जोगीकै जस्तो। यहाँ निवेदन बोक्यो, यो अफिसमा गयो, अर्को अफिसमा गयो, अर्को अफिसमा गयो, डिजी कहाँ गयो, सचिव कहाँ गयो, मन्त्री कहाँ गयो, तपाईँहरू वडा अध्यक्ष कहाँ पनि जानुहुन्छ होला, मेयर कहाँ जानुहुन्छ होला, घरै बसी बसी चाहिँ हुँदैन। त्यसको लागि पनि मिहिनेत गर्नुपर्छ, जनतासँग चाहिँ के अरे जनताको मागहरू चाहिँ पुर्याउनु पर्छ। त्यस्तो देखिया छैन। त्यो भएको हुनाले हिजोको अब थुप्रै कुराहरू आएछन्, अब मैले धेरै कुरा भनिनँ, तपाईँहरू सामाजिक सञ्जालमा आफै देख्नु भएको छ। धेरै कुराको उत्तर नयाँ दलहरूबाट, नयाँ दलहरूमाथि धेरै ठुलो क्वेसनहरू उठेको छ, धेरै एङ्गलबाट अहिले जनताले चाहिँ उत्तर खोजिरहेको अवस्था छ। अब त्यो भएको हुनाले शङ्काको घेरामा एकदमै देशै रहने हो कि होइन, अब आफ्नो सम्पत्ति रहने हो कि होइन, होटल व्यवसायमा आगो लागेको छ, देशको राष्ट्रिय सम्पत्तिमा चाहिँ जब आगो लागेको छ, अब यहीँ हाम्रो पनि जिल्ला प्रशासनदेखि धेरै ठाउँमा आगो लागेको छ। अब कसले लागेको त्यो प्रतिवेदनमा त आउला, तर हिजो चाहिँ नयाँ भनिएकाहरूमाथि आज धेरै ठुलोको शङ्का छ नेपाली जनताको। अब 5 वर्ष सत्तामा नबस्दै यति ठुलो जसमा शङ्का छ। हामीले त आफूलाई परिवर्तन गर्यौँ, जेएनजीले भन्यो नेतृत्व परिवर्तन गरेर हामीले गऱ्यौँ, तर नेतृत्वमै बसेको मान्छेहरूमाथि आज धेरै ठुलो क्वेसन छ। त्यो भएको हुनाले जो पार्टीको मान्छेहरूले आफ्नै पार्टीमा पहिला परिवर्तन गर्न सक्दैनन् उनीहरूबाट चाहिँ देश परिवर्तन हुन्छ भन्ने कुराको चाहिँ विश्वास गर्न सकिन्न भन्ने कुरा मैले राखेँ। अब मैले धेरै लामो चाहिँ कुरा चाहिँ गरिनँ। आफ्नो सम्पत्तिको सुरक्षा गर्न, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न, उद्योग धन्दा कल कारखानाको सुरक्षा गर्न, संविधानको सुरक्षा गर्न, तपाईँको प्रजातन्त्रको सुरक्षा गर्न, राष्ट्रको सुरक्षा गर्न यदि तपाईँहरू चाहनुहुन्छ भने नेपाली काङ्ग्रेस बाहेक कुनै पार्टी चाहिँ अहिले देशमा छैन भन्ने कुरा चाहिँ मैले राखेँ। हामीले राष्ट्रियताको पक्षमा देशलाई नोक्सान हुने कुरा हामीले कहिल्यै गरेनौँ। जति जनतालाई अधिकार धेरै दियो त्यति लोकतन्त्र चाहिँ बलियो हुन्छ भन्ने मान्यता राख्ने पार्टी हाम्रो पार्टी हो। जति तपाईँले चाहिँ जनतालाई चाहिँ सक्षम बनाउनु भयो उति लोकतन्त्र बलियो हुन्छ भन्ने चाहिँ मान्यता राख्ने पार्टी हो। त्यसैले हामी हिजोको पुरानो पुस्ता धेरै दुःख गरेर पढे हो। यहाँ मेरो साथी मणिजङ हुनुहुन्छ, यहाँ क्लासमेट। हामी सबै कुरा हिँडेर गर्थ्यौँ। हामीले खाजा खाने बेला पनि त्यही चिया चना हो, हार्डली पायो भने चिउरा बाहेक केही पाउँथेनौँ। म उताबाट पनि हिँडेर आउँथेँ, यहाँ गाउँबाट 1-1.5 घन्टा हिँडेर आएर हामीले त्यसरी दुःख गरेर पढाए हो। टुक्कीमा पढ्नु पर्थ्यो, हिँड्नु पर्थ्यो। एसएलसीको रिजल्ट पनि त्यही दिन हामी पाउँथेनौँ, गोर्खापत्रमा आएपछि हेर्न पाइन्थ्यो। आज चाहिँ त्योभन्दा धेरै पर तपाईँहरू पुग्नु भएको छ। मोबाइलमा क्लिक गर्नुहोस्, अहिले रिजल्ट आउँछ। अब कर्णालीको मान्छेले कति दिन पछाडि एसएलसी हुन्थ्यो हाम्रोतिर रिजल्ट हेर्न पाउँछ। तपाईँ परिकल्पना गर्नुहोस्। मेरो साथीहरू चाहिँ उता कर्णालीका मान्छे सुर्खेतसँग हिँडेर आउँथे, अछामका मान्छे अहिले कर्णालीको पुलसँग हिँडेर आउँथे, मेरो साथीभाइहरू सुदूरपश्चिमका इन्डिया भएर काठमाडौँ पढ्न आउँथे। अहिले तपाईँ चाहिँ काठमाडौँबाट प्लेन चढेर जानुभयो भने कञ्चनपुरको कार्यक्रम, कैलालीको कार्यक्रम भ्याएर काठमाडौँ नै तपाईँ चाहिँ आउन सक्नुहुन्छ। त्यही भएर प्राइभेट सेक्टरलाई साथमा लिएर यो चाहिँ के अरे अब चाहिँ 28,500 मेगावाट बिजुली 10 वर्षभित्र उत्पादन गरेर यता दैलेखमा चाहिँ अहिले पेट्रोलियमको खोजी भइरहेछ, ग्यास त निश्चित छ। त्यहाँ यदि पेट्रोलियम चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने 6-7 खरब अहिले हाम्रो इन्डियाको घाटा पनि चाहिँ हामी चाहिँ उकास्न सक्छौँ। र 28,500 मेगावाट बिजुली उत्पादन गरेर हामीले बेच्न सक्यौँ भने अहिलेको जेएनजी भाइ बहिनीहरूले चाहिँ विदेश काम गर्न चाहिँ जानु पर्दैन। अब कोही स्वेच्छाले जान्छ भने अर्कै कुरा हो। र अबको 10 वर्षमा यदि नेपाली काङ्ग्रेसले हामीहरूले नेतृत्व गर्न पायौँ भने नेपालको गरिबी पनि हामी निमिट्यान्न पारिदिन्छौँ। त्योभन्दा पहिला तनहुँ जिल्लाको गरिबी चाहिँ हामी निमिट्यान्न पार्न सक्छौँ। र अबको 10 वर्षमा हाम्रो जेनजी भाइहरू काम गर्नका लागि होइन, अर्थतन्त्र हामी एकदमै ठुलो विकास गर्नेछौँ। अहिलेको पर क्यापिटा इन्कमलाई हामी डबल बनाउनेछौँ, अहिलेको अर्थतन्त्रलाई डबल बनाउनेछौँ र आर्थिक स्थिति धेरै माथि पुग्नेछ। हाम्रा भाइ बहिनीहरू अब विदेशमा केवल घुम्न मात्रै जानेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले धेरै ठुलो सम्भावना छ। हामीले देशलाई त्यो टर्निङ पोइन्टमा पुर्याएका छौँ। अर्को वर्ष नेपाल चाहिँ एउटा तन्नम गरिब मुलुकबाट चाहिँ विकासशील राष्ट्रको चाहिँ श्रेणीमा उक्लिँदैछ। त्यो भएको हुनाले सबै आशा गरौँ, केही भएन, खत्तम भयो, सकियो, साह्रो भ्याए भन्ने होइन। के थियो 30 वर्ष अगाडि गाउँमा हेर्नु न, के थियो, के सघाउने? न स्कुल, न बाटोघाटो, न खानेपानी, न राम्रा बस्ने घरहरू, न शौचालय, न औषधि गर्ने ठाउँ, एउटा हेल्थ पोस्ट मात्रै थियो यहीँ पनि। डाक्टर देख्न त उहाँ जानु पर्थ्यो, पोखरातिर कि चाहिँ भरतपुरतिर जानु पर्थ्यो। त्यो पनि बाटो थिएन, हिँडेर जानु पर्थ्यो। 35 साल अगाडि त चितवन पनि तपाईँ भरतपुर पनि। त्यो भएको हुनाले पूर्वाधारमा धेरै ठुलो विकास भयो। हिजो 7000 किलोमिटर बाटो थियो, आज 1 लाख किलोमिटरभन्दा धेरै भयो। हिजो 224 मेगावाट बिजुली थियो, आज तपाईँको 3500-3600 मेगावाट बिजुली उत्पादन गरेर इन्डिया हामीले बङ्गलादेशलाई बेच्न थाल्यौँ। मान्छेहरू जम्मा सरदरमा 54 वर्षमा थिए, आज 73 वर्ष पुगेको छ। आधा बच्चा स्कुल जान्थेन। हाम्रो जेनजी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा, 48 सालमा आधा बच्चा स्कुल जान्थेन। आज कमसेकम सरकारी विद्यालय भनेको तानी तानिकन चाहिँ सरकारले लगेर पढाएको छ। धेरै ठुलो तपाईँको चाहिँ के अरे यो यत्रो द्वन्द्वको बिच 10 वर्षको यत्रो अस्थिरताको बिच पनि हामीले बनाएको नीति, काङ्ग्रेस पार्टीले बनाएको नीतिले, तपाईँ नयाँ दलहरूलाई पनि सोध्नु होला, के नीति ल्याउनु भयो त नि त्यहाँ संसदमा के नीति ल्याउनु भयो? काङ्ग्रेसले त सबै नीति बनाए भन्छ नि, तपाईँहरूले चाहिँ के ल्याउनु भयो त नि भने एउटा पनि कसैको छैन हाम्रो बाहेक। त्यसैले देशको लागि नीति बनाउने, देशको लागि काम गर्ने, देशमा थिति बसाल्ने, सबै जनतालाई अधिकार दिने, देशको सारा डेभलपमेन्टको चाहिँ एउटा खाका तयार गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। मैले धेरै लामो बोलिनँ। त्यो भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरू अरू पार्टीमा पनि हुनुहुन्छ भने यदि तपाईँहरू विकास चाहने हो भने गोविन्द भट्टराईलाई भोट दिनुहोस्। म पदमै नभए पनि धेरै काम गरेको छु, पदमा भएकाहरूको तुलनामा मैले धेरै काम गरेँ। यहाँको खानेपानी, यहाँको सडक, यहाँको विद्युतीकरण, यहाँको पर्यटनको चाहिँ तपाईँको विकासको लागि कामहरू, अब थुप्रै कामहरू चाहिँ मैले गरेको छु। पुल बनाउने कुरा, कजवे बनाउने कुरा, सडक बनाउने कुरामा मैले धेरै ठुलो चाहिँ काम आफ्नै मेहनतले गरेको छु। र विकास यदि चाहने सबै पार्टीका मानिसहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई मलाई मतदान गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु।
यो बाटोबारे भनिदिनु पऱ्यो।
धन्यवाद, जय नेपाल। र यो बाटो अब हेर्नु, म अहिले नै म बनाइदिन्छु भन्थे। अब अहिले चाहिँ यो निर्वाचनको आचार संहिताले गर्दाखेरि पैसा निकास हुँदैन, नभए त्यहाँबाट यहाँ आउँदा खासै धेरै चाहिँ पैसा चाहिँ लाग्ला जस्तो लाग्दैन। म यो चाहिँ अब निर्वाचन पछाडि चाहिँ बनाइदिन्छु, आचार संहिता सकिन्छ, निर्वाचन पछाडि म गराइदिन्छु। त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्, भोट हाल्नुहोस्, मलाई जिताउनुहोस् न। बाटो मात्रै के, म त देशै बनाउन समर्पित भएर लागेको मान्छे हो। बाटोको के कुरा गर्नुहुन्छ, म जेनजीकै भविष्य निर्माण गर्न लागेको मान्छे हो। अब नगरपालिकामा पनि आचार संहिता लाग्छ भन्ने लाग्छ मलाई। प्रदेशमा मैले सोधेको थिएँ आचार संहिता लाग्छ भने, त्यो भएको हुनाले चाहिँ अब तपाईँको म गराउँछु। म जति गर्न सक्छु त्यति भन्छु, म झुटो बोल्ने मान्छे होइन। जति गर्छु भनेको छु काम त्यो सबै गरेको छु। ल निर्वाचन पछाडि तपाईँको काम चाहिँ म यो गराउँछु, मलाई जिताएर पठाउनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।